नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा स्वागत छ। अब लागौँ आर्थिक क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
नक्कली वैदेशिक रोजगार म्यादी जीवन बीमा जारी गरेको आरोपमा प्राइम लाइफ इन्सुरेन्स कम्पनीका अध्यक्षसहित 9 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। कम्पनीको मिलोमतोमा नक्कली बीमा योजना जारी गरी ठगी भएको भन्दै महानगरी प्रहरी वृत्त कालीमाटीको प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दर्ता गराएको हो। नेपाल टेलिकमले चालु आर्थिक वर्षको 9 महिनामा 11 अर्ब 85 करोड 64 लाख रुपैयाँ खुद मुनाफा गरेको छ। कम्पनीद्वारा हालै प्रकाशित अपरिष्कृत वित्तीय विवरण अनुसार टेलिकमको नाफा गत वर्षको सोही अवधिको भन्दा 4.72 प्रतिशतले बढी हो। गत आबको 9 महिनामा टेलिकमको नाफा 11 अर्ब 32 करोड 18 लाख रुपैयाँ थियो। तामाकोशी पाँचौं जलविद्युत आयोजनाको निर्माण कार्य मुआब्जा विवादमा रोकिएको छ। नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न लागेको 95 मेगावाटको आयोजनाका लागि अधिकरण हुनुपर्ने 55 रोपनी जग्गाको मुआब्जा वितरण विभेदपूर्ण भन्दै जग्गा धनीले लिन नमानेपछि निर्माण कार्य प्रारम्भिक चरणमै उल्झनमा परेको हो। टुरिज्म डेभलपमेन्ट बैंक मेगा बैंकसँग गाभिएर मेगा बैंक नेपाल बनेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आइतबार दुवै बैंकको एकीकृत कारोबारको शुभारम्भ गरेका छन्। दुई बैंक गाभिएपछि बैंकको चुक्ता पुँजी 9 अर्ब 29 करोड रुपियाँ पुगेको छ भने निक्षेप 57 अर्ब 55 करोड रुपियाँ पुगेको बैंकले जानकारी दिएको छ। नेपालको व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 21 प्रतिशतले बढेको तथ्याङ्कले देखाएको छ। गएको 9 महिनामा नेपाल 8 खर्ब 74 अर्ब रुपियाँको आयात भएको छ भने निर्यात 59 अर्ब 73 करोड रुपियाँको मात्रै भएको छ। गएको आर्थिक वर्ष 2073-74 को सोही अवधिमा विभिन्न मुलुकहरूसँग नेपालको व्यापार घाटा 6 खर्ब 70 अर्ब रुपियाँ मात्र थियो भने यो वर्ष 8 खर्ब 14 अर्ब देखिएको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभीअन्नपूर्ण.कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।